नमस्कार, हामी आशाका लागि सहयोगी हात नेपालको सहारा घर, सहारा घरका आधिकारिक सामाजिक सञ्जाल, हाम्रा सहारा घरका फेसबुक पेजहरू र हाम्रा फेसबुकबाट र हाम्रा सहारा घर युट्युब च्यानलबाट एकैसाथ हामी सेवाका भिडियोहरू यहाँहरूमा आज प्रवाह गर्ने गर्छौँ। आज यो बिहानीको समयमा हामीसँग सहयात्रा गर्नुहुने हाम्रो अभिभावकको उपस्थिति आज भएको छ। आफ्नो छोराको जन्मोत्सवमा सहारा घरमा सुख दुःख साट्नलाई यहाँ उपस्थित भइसक्नु भएको छ। एउटा शिक्षाविद, एउटा समाज परिवर्तनका लागि दिनरात खट्नुहुने आदरणीय सरको उपस्थिति भएको छ र हामी यतिखेर यहाँ बिहानीको समयमा छ। यो बिहानीको समयसँगै हामी यहाँका पाहुनाहरूलाई भोजन सेवा छोराको नाममा गराइरहेका छौँ। एउटा मानवता प्रेमी भावले आज यहाँ उपस्थित हुनुहुन्छ। आज मिति 2078 9 महिना 5 गते कञ्चनपुर बेलडाँडी वार्ड नम्बर 2 हाल बर्दगुरिया भौनिया निवासी हजुरबुवा देवदत्त भट्ट र हजुरआमा सुनादेवी भट्टका नाति बुवा राजेन्द्र भट्ट र आमा सरस्वती अवस्थीका छोरा तपाई आशाको किरण, हाम्रो सहारा र हाम्रो भरोसा र हाम्रो इच्छा, हाम्रो माया, हाम्रो मुटु रोशन भट्टको जन्मोत्सव, दोस्रो जन्मोत्सव सहारा घरका पाहुनाहरू बीच मनाउन यतिखेर तपाईँहरू उपस्थित भइसक्नु भएको छ र सर नोबेल माविमा परको रूपमा सेवा गर्दै हुनुहुन्छ र यतिखेर हामी उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छौँ, नमन गर्न चाहन्छौँ। तपाईँलाई जन्म दिने माता र पिता र तपाईँ सरलाई सर बनाउने ती गुरुलाई पनि यो दिनमा हामी सम्झिन गइरहेका छौँ। आदरणीय सर पर नोबेल एकाडेमीका बाबा राजेन्द्र भट्ट र आमा सरस्वती अवस्थी भट्ट र यसैगरी आस्था खड्का बहिनी र मिन भाइ रना पाण्डे, रोशन भट्ट, हामी सबैको उपस्थिति यतिखेर सहारा घरमा छ।
यतिखेर सहारा घरको आँगनीमा मानवीय मनकारी आदरणीय अग्रज अभिभावक राजेन्द्र भट्ट बाबा र यसैगरी हामी यहाँ स्वागत गरिरहेका छौँ मानवीय मनकारी आदरणीय भाइ मिन ओड र यतिखेर उहाँहरूलाई सहारा घरमा सम्मान गर्न पाउँदा हामी पनि खुसी छौँ। यो सम्मान उहाँलाई जन्म दिने कोख, कर्म दिने बाबा र ज्ञान दिने गुरुको सम्मान हो। समग्र यो सम्मान यहाँहरू हामी सबैको सम्मान हो। हामीले सम्मान लिन्छौँ र सम्मान दिन्छौँ। बाबु रोशन भट्टलाई पनि धेरै धेरै सम्मान छ। तपाईँका माता र पिता तपाईँका भगवान हुन्, ईश्वर हुन्। तपाईँलाई असल छोरा बनाउन उहाँहरू कर्म गरिरहनु भएको छ। बाबुलाई पनि यो आँगनीमा स्वागत छ। यतिखेर मेम सरस्वती अवस्थी भट्टलाई पनि हामी सम्मान गरिरहेका छौँ, स्वागत गरिरहेका छौँ तपाईँलाई यो आँगनीमा। यतिखेर हामी बहिनी आस्था खड्कालाई पनि स्वागत अनि सम्मान गरिरहेका छौँ र एकदमै स्वागत अनि सम्मान दिइरहेका छौँ। यस्तै गरी मिना पाण्डे मेमलाई पनि स्वागत गर्न पाउँदा हामी खुसी छौँ। यो आँगनीमा तपाईँको छोरा रोशन भट्टको जन्मोत्सव पानसमा दीप प्रज्वलन गरेर गरिदिन हार्दिक अपिल गर्न चाहन्छौँ। तपाईँ बाबु आशाको किरण, हामी सबैको सहारा बनाउन्। तपाईँ रोशन भट्टलाई जन्मदिनको अनगिन्ती शुभकामना, सुख शान्ति समृद्धि र हामी सबैले तपाईँलाई शुभ आशीर्वाद दिन्छौँ। यो घडी यो पलमा तपाईँको आमा बाबालाई धन्यवाद दिन्छौँ।
शुभकामना जन्मदिनको शुभकामना।
ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमेलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। ईश्वरको वास जहाँ हुन्छ, जहाँ दुखीहरूको वास हुन्छ, जहाँ असहाय अनाथ अपाङ्ग अशक्तको वास हुन्छ, त्यही ठाउँमा ईश्वर खोज्न आज तपाईँ उपस्थित हुनुहुन्छ। त्यसैले आफ्नो छोराको जन्मदिनलाई सार्थकतामा बदल्न अन्तरात्मा अन्तर्ध्यानबाट तपाईँ प्रार्थनामा लीन हुन हामी अनुरोध गर्न चाहन्छौँ। हे ईश्वर, हे आत्मा, हे परमात्मा, हे गॉड, हे अल्लाह, हे यीशु, हे राम, हे रहिम, हे बुद्ध, हे क्राइस्ट, हे राम, हे कृष्ण, हामी विभिन्न नामले पुकार्छौँ, आस्था र विश्वास गर्छौँ। हजुरलाई फरक नामले पुकारे पनि हजुर एउटै भएको महसुस गर्न सकौँ। पर सेवामा ईश्वर सेवा भेटिन्छन् भन्ने आत्मीय ज्ञान बढाउन सकौँ। लिने भन्दा बढी त्याग्न सकौँ। मभित्र लोभ लालच मोह घमण्ड रिस राग छ, यसलाई त्यागेर यसको बदलामा दया माया प्रेम सद्भाव करुणा भर्न सकौँ। स्वयं यो शरीर दिनुहुने मेरो माता पिता र मलाई ज्ञान दिने गुरुलाई भगवान मान्न सकौँ। मेरो छोरा मेरो आशा भरोसाको केन्द्र सहारा, मेरो छोरा राम्रो भन्दा पनि असल छोरा बनोस्। हे ईश्वर, हे परमात्मा, हे गड, हे आमा, हे बुवा, हे ज्ञान दिने गुरु, हामी सधैँ यसो परसेवामा ईश्वर सेवा भेटिन्छन् भन्ने आत्मीय ज्ञान बनाउन सकौँ। हे ईश्वर, हजुरबाट सृष्टि भएका जति पनि प्राणी छन् यी सबैमा ईश्वरको रूप देख्न सकौँ र यो जुनीमा सधैँ परसेवामा लीन हुन सकौँ। हे ईश्वर, मलाई सधैँ सधैँ सेवामा रम्ने ईश्वरीय शक्ति दिनुहोस्। हामी सधैँ सधैँ सबैको सेवामा लीन हुनेछौँ र तपाईँलाई सधैँ सधैँ हामी धन्यवाद दिनेछौँ भन्दै सोच्नुहोस्। र हामी यतिखेर तपाईँको छोराको जन्मोत्सवमा तपाईँको छोरालाई यो सहारा घरको आँगनीमा स्वागत अनि सम्मान, जन्मदिनको धेरै धेरै शुभकामना, शुभ भावना, शुभ आशीर्वाद दिन्छौँ। फेरि पनि यो आँगनीमा छोराको नाममा पाकेको यो पवित्र भोजनलाई पवित्रमय बनाउँदै हामीले प्रार्थनामा हामी ईश्वर परमात्मा, गड, भगवान, अल्लाह, ईश्वर, राम, रहिम भन्दा पहिला आमा, बुवा, गुरुलाई सम्झेका छौँ र त्यही सम्झेको प्रसादलाई अमृततुल्य बनाएका छौँ र यही अमृततुल्य बनाएको प्रसादलाई यहाँका आमा बुवालाई हामी अर्पण गर्दैछौँ। आज आफ्नै हातले श्रम सेवा गर्नुभएको छ। छोरालाई काखमा लिएर यी पाहुनाहरूलाई, यी आमा बुवालाई आफ्नै परिवारको सन्तान सम्झेर यी पवित्र सही हातहरू र पवित्र मनले सेवा गर्नुभयो। तपाईँ सधैँ सधैँ उज्यालो तारा बन्नुहोला। हजारौँ हजारौँ अन्धकारमा रुमलिएका आत्माहरूलाई उज्यालो बनाउने तपाईँ प्रकाश ज्ञानरूपी भण्डार, तपाईँ सधैँ सधैँ सुख शान्ति समृद्धिमा रहनुहोला। तपाईँको परिवारमा सधैँ हाँसो खुसी उमङ्ग छाइरहोस्। तपाईँले दिनुभएको दाल भात तरकारी र न्यानो लुगा 20 पछौरीको लागि हामी फेरि पनि तपाईँप्रति धेरै धेरै भावनारहित, प्रेमरहित, सुख शान्ति समृद्धिरहित तपाईँलाई धेरै धेरै हामी खुसी व्यक्त गर्न चाहन्छौँ। भजन गाउने ओठहरूभन्दा भोकालाई भोजन गराउने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैलाई गराएको सेवा एकजनाका लागि हुन्छ, समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। तपाईँका कमल र पवित्र मन र हातहरूले यहाँका आमा बुवालाई सेवा गर्नुभयो। यो सेवा मानवताका लागि हो, प्रेम र सद्भाव एकताका लागि हो। मान्छे भएर मान्छेको जन्म लिइसकेपछि मान्छेले सबै चिज मान्छेका लागि प्रयोग हुन्छ। यो जीवन हामी मानव जातिका लागि कहिल्यै प्रयोग भएको कम देख्छौँ। हाम्रो समाजमा घर परिवार, इष्टमित्र, छिमेक सबैमा हिंसा, क्रूरता, लोभ, लालच, मोह, घमण्डले भरिपूर्ण छ। त्यसैले आज आफ्नो जीवनलाई सार्थकतामा बदल्न, सेवामा आफ्ना हातहरूलाई, आफ्नो मनलाई सधैँ लगाउन हामी मान्छे भएर मान्छेको सेवा सबैभन्दा पहिला गर्न सिकौँ भन्ने भावलाई तपाईँले प्रस्ताउनु भएको छ। हामी पनि यही भाव हामी सबैलाई सिकाउँछौँ। हामी पनि सबैलाई यही विश्वविद्यालयबाट मानवताको पाठ सिकाउँछौँ। तपाईँको सेवाका लागि धन्यवाद। के भन्नुहुन्छ तपाईँ?
दश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्य पापाय परिपिण्डनम। म राजेन्द्र भट्ट। म आज सहारा घरको प्राङ्गणमा आउँदा, यो पवित्र भूमिमा आउँदा म आफूलाई धन्य ठान्दैछु। सर्वप्रथम त यो क्षेत्रमा एक व्यक्तित्व जसले आफ्नो सर्वस्व कुरा त्यागेर यो समाजसेवाका लागि यी वृद्ध बुवा आमा, यी असहाय बेसहाराको सहारा बन्नुभएको छ, त्यस्ता व्यक्तित्व बलबहादुर विष्टज्यू, उहाँलाई म हृदयदेखि नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि उहाँको यो अनुकरणीय कार्यको जतिसुकै प्रशंसा गरे पनि सायद कमै हुन्छ होला, सायद मैले जति प्रशंसा गरे पनि अपूर्ण हुन्छ होला। यसका लागि मैले उहाँलाई धन्यवाद दिन चाहे। आज यो क्षेत्रमा भएका बेसहारा जसका कोही थिएनन्, त्यसको लागि आज सहारा घर एउटा देवभूमि साबित भएको छ, यो पुण्यभूमि साबित भएको छ। यो कार्यले निरन्तरता पाओस्, यो क्षेत्रका सम्पूर्ण व्यक्तित्वहरूले हातेमालो गर्दै यसलाई अगाडि बढाउन्। यो क्षेत्रमा जति पनि व्यक्तिहरू छन् सबैको मनमा सबैको भावना दयाले भरियोस्। यो क्षेत्रमा सबैका हातहरू पुगुन्। राष्ट्रले पनि यो क्षेत्रलाई सहयोगको दृष्टिकोणले हेरोस्। बेसहारालाई सहाराको लागि राष्ट्रले केही अनुकरणीय कार्यको लागि अगाडि बढोस्, सहयोग गरिदियोस् भन्ने अपेक्षा मैले बोकेँ। आज उहाँले मलाई यो अवसर प्रदान गर्नुभयो, यसको लागि म विशेष गरी बलबहादुर विष्टजीलाई धन्यवाद दिन चाहन्छु। र यो सहारा घरमा जति पनि काम गर्ने कर्मचारीहरू हुनुहुन्छ अथवा जति पनि बेसहारालाई सहयोग गर्ने सहाराको रूपमा स्थापित हुने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई मैले हृदयदेखि नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनमा पनि यहाँ जति पनि बेसहारा छन् यो क्षेत्रभरिका, ती सबैलाई ल्याएर राख्ने प्रयास गरोस्। विभिन्न क्षेत्रले हातुमाली गरिदियोस्, सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरिदिउन्।
आज मेरो छोराको दोस्रो जन्मदिन। यो साहारा घरमा आएर जन्मदिन मनाउँदा धेरै खुसी भएँ। यहाँ खाना एक छाक भयो नि, खाना खुवाउँदा धेरै खुसी भएँ।
आफ्नो पवित्र कोमल हातबाट आज आफूले समर्पण गर्न खोजेको यो 20वटा पछौरी र दाल भात तरकारीको लागि हामीलाई आलु चामल अर्पण गर्दै यो आँगनीबाट यी संस्कारयुक्त यी ज्ञानी बाबुले नमस्कार गर्नुभयो र खुसी लाग्यो। एउटा 2 वर्षको बच्चाले संस्कार सिक्यो। हामीमा यही नमस्कार र यही संस्कार हाम्रो कार, हाम्रो परिपाटी, हाम्रो रीतिरिवाज बनेको छ। तपाईँका पवित्र भावले यो भूमि छुइदिँदा, टच गरिदिँदा पुण्य प्राप्ति भएको महसुस छ। यहाँका आमाहरूले तपाईँसँग देखाएको प्रेम सद्भावले पनि तपाईँको कतै न कतै मन चसक्कै छुयो होला। यी पनि तपाईँकै घरको आमा जस्तै हुन्, यिनले जन्माएकी होलिन्, जन्मे होलान्, यी पनि आमाबाटै जन्मिन्, तर के भयो होला, यिनको पनि जीवन आफ्नो दुःख होला। घर जान चाहन्छन्, घर जान्छु भन्छन्। त्यसैले यी घर जाने इच्छालाई हामीले कैद गरेको जस्तो पनि कहिलेकाहीँ लाग्छ र ती व्यक्तिहरू पनि तपाईँ जस्तै छोराछोरी बनेर सेवा गरेर लिन सकुन्। तपाईँको यात्रा तपाईँको गन्तव्यसम्म शुभ रहोस्। फेरि पनि कुनै बहानाले साहारा घरमा आउने आशा राख्दै तपाईँलाई यो आँगनीबाट बिदा गर्छौँ।
आउन आउन आउन।
धन्यवाद।
मानव सेवा सबभन्दा ठुलो धर्म हो। यो भूमिमा आउन पाएँ, बहुत खुसी लाग्यो। एकदमै धन्यवाद छ हजुरहरूलाई।